हाम्रो चाहिँ यो आज प्रेस मिट रहेको छ। एलएक्स सिटी फुटबल क्लबले चाहिँ प्रत्येक वर्ष अन्तर्राष्ट्रिय स्तरको फुटबल प्रतियोगिता गर्दै आइरहेको कुरा यहाँहरूलाई जानकारी नै रहेको छ। र हाम्रो चाहिँ यो आठौँ संस्करणको बेलबारी आरजु राईस मेजर स्वर्गीय एन.बि. रुमाहाङ अन्तर्राष्ट्रिय आमन्त्रण रनिङ गोल्ड कप 2082 रहेको छ, जुन चाहिँ असोज 26 गतेदेखि कार्तिक 1 गतेसम्म यो प्रतियोगिता सञ्चालन हुने छ। र आजको यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनको लागि एलएक्स सिटी फुटबल क्लबका अध्यक्ष श्री विक्रम राईज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। थोरै जानकारी गराउन चाहे, हाम्रो यो आठौँ संस्करणको गोल्ड कपमा जम्मा 8 टिमको सहभागिता रहेको छ, जसमा चाहिँ आयोजक एलएक्स सिटी फुटबल क्लब रहेको छ, त्यसै गरी धनकुटाको राजधानी फुटबल क्लब रहेको छ, त्यसै गरी भोजपुरको भोजपुर जिल्ला फुटबल सङ्घ आफै सहभागिता जनाउँदै हुनुहुन्छ, त्यसै गरी सिराको सलेस युथ क्लब रहनु भएको छ, झापाको झापा 11 क्लब रहनु भएको छ, त्यसै गरी ललितपुरको चर्च वाइज युनाइटेड रहनु भएको छ, जुन चाहिँ लिग च्याम्पियन पनि रहेको छ, त्यसै गरी प्लानिङ बोइज जुन चाहिँ बी डिभिजनको लिग च्याम्पियन यसपालि ए डिभिजनमा बढुवा भएको क्लब रहेको छ, प्लानिङ बोइज रहेको छ भने भारतको एक टिम गरी हाम्रो यो प्रतियोगितामा चाहिँ 8 टिमले यसपालि सहभागिता जनाउँदैछ।
Legend Football Academy.
DJ.
Legend Football Academy.
हाम्रो यो प्रतियोगिताको मुख्य सहयोगीमा बेलबारी नगरपालिका रहनु भएको छ, त्यसै गरी मुख्य प्रायोजकमा आरजु राईस, त्यसै गरी प्रायोजकमा टुबोक, सहप्रायोजकहरूमा YY, KTM, KIC, Coca Cola, Red Bull, any, Indo Global रहनुभएको छ र प्राविधिक सहयोगमा मोरङ जिल्ला फुटबल सङ्घ रहनुभएको कुरा पनि यहाँलाई म जानकारी गराउन चाहन्छु। र हाम्रो यो आठौँ संस्करणमा चाहिँ अनुमानित आम्दानीको स्रोतहरू म तपाईँहरूलाई सरस्वती यहाँ वाचन गर्नेछु। मुख्य सहयोगी बेलबारी नगरपालिका, जहाँबाट चाहिँ हामीलाई 15 लाख प्राप्त हुनेछ। त्यसै गरी मुख्य प्रायोजक आरजु राइसबाट 8 लाख, त्यसै गरी दोस्रो पुरस्कार प्रायोजन गोर्खा ब्रुअरी प्रालीबाट नगद 4 लाख, त्यसै गरी सहप्रायोजक any, CG group, Indo Global Foundation, Coca Cola, Laure Training, Red Bull, Nobel College, Nobel Medical कलेजबाट यी सहप्रायोजकबाट टोटल हामीलाई 7 लाख अनुमानित हामीले अनुमान गरेका छौँ। त्यसै गरी the river overseas मल्टिमेसनबाट 1,51,000, त्यसै गरी केआइसी चन्द्रादेवी ई पाथिभरा ट्रेडर्स काठमाडौँबाट नगद 1,50,000, त्यसै गरी टिकट बिक्रीबाट चाहिँ हामीले अनुमानित राखेका छौँ 8 लाख, त्यसै गरी Global IME Bank, eSewa, Digital Citizen Bank, Silver Micro Finance तथा स्थानीय सङ्घ संस्था व्यवसायीहरूबाट चाहिँ हामीले अनुमानित 8 लाख गरेका छौँ। त्यसै गरी निजी तथा सामुदायिक विद्यालयबाट नगद 3 लाख, व्यक्तिगत सहयोगदाताबाट चाहिँ हामीले 5 लाख, त्यसै गरी क्रसर उद्योग तथा सामुदायिक वनहरूबाट हामीले 3 लाख र विदेशमा रहनुभएका नेपाली दाजुभाइ यहाँका स्थानीयहरूले चाहिँ को सहयोगबाट चाहिँ हामीलाई 6 लाखको अनुमान गरेको छौँ, जुन चाहिँ जम्मा 72,01,000 अनुमानित आइरहेको छ भने अनुमानित खर्च चाहिँ म तपाईँहरूलाई फेरि पनि सुनाउनेछु। विज्ञापन प्रसार प्रचारको लागि 1 लाख, मञ्च निर्माण, प्याराफिट गेट निर्माणको लागि 12 लाख, साउन्ड सिस्टमको लागि 2 लाख, गेम फेयर टिमको लागि चाहिँ कुल 15 लाख, त्यसै गरी घरेलु टोली प्रशिक्षण तथा निर्माणको लागि 1,50,000, बल नेट र विविधको लागि 1,10,000, रेफ्री खर्च नगद 3,50,000, जुन चाहिँ उहाँको आउने जाने सबै गरेर चाहिँ 3,50,000 रहेको छ। ट्रफी, मेडल र सिल गरी जम्मा 2,50,000, जम्मा खर्च रहेको छ 38,60,000। त्यसै गरी हाम्रो पुरस्कारको राशिहरू पनि यहाँहरूलाई म सुनाउनेछु। यो आठौँ संस्करणमा चाहिँ प्रथम हुने टिमले नगद 8 लाख प्राप्त गर्नेछ भने दोस्रो हुने टिमले नगद 4 लाख र उहाँहरूले सिल, मेडल, प्रमाणपत्र पनि सँगसँगै प्राप्त गर्नुहुनेछ। त्यसै गरी सर्वोत्कृष्ट खेलाडीलाई चाहिँ हामीले यसपालि 25,000 राखेका छौँ। त्यसै गरी बेस्ट गोलकिपरको लागि 11,000, त्यसै गरी बेस्ट कोचको लागि 11,000, सर्वाधिक गोलकर्ताको लागि 11,000, उदयमान खेलाडीको लागि 11,000 र प्रत्येक खेलको म्यान अफ the म्याचलाई नगद 7,000 रहेको छ र जुन 7वटा म्याचको गरेर जम्मा 49,000 म्यान अफ the match रहेको छ। त्यसै गरी मायाको चिनो 1,50,000, अतिथि संस्कार 1 लाख, यातायात सञ्चार तथा 1,25,000, जर्सी तथा स्टकन खरिदको लागि जम्मा 50,000, खेल मैदान मर्मत सम्भारको लागि 2 लाख, पत्रकार सम्मेलनको लागि 1 लाख, प्रशासनिक खर्चको लागि 1 लाख, स्वयंसेवक परिचालनको लागि 1,50,000, सञ्चार इन्धनको लागि 50,000, ब्याज ब्यानर पत्राचार सम्मानपत्र छपाईको लागि 1,50,000 र विविध 25,000 गरी जम्मा अनुमानित खर्च 25,18,000 रहेको छ भने हाम्रो कुल बचत चाहिँ कुल आम्दानी 70,01,000 रहेको छ भने अनुमानित खर्च चाहिँ 63,78,000 रहेको छ र जम्मा बचत चाहिँ हाम्रो 6,23,000 रहेको छ। र यसपालिको हाम्रो यो अनुमानित रहेको छ। यसमा चाहिँ अब यो प्रतियोगिता सञ्चालन गर्ने क्रममा केही घटबढ हुनसक्छ।
जति पनि यो प्राइभेट लिमिटेडहरू हामीसँग सङ्घ संस्थाहरू यो फुटबलसँग चाहिँ जोडिनु भएको छ सहप्रायोजकको लागि, उहाँहरूलाई चाहिँ हामीहरूले सबैलाई नै हामीहरूले जो पत्राचार गरिसकेको छौँ र सबैबाट नै जो उहाँहरूले गरिराख्नु भएको थियो उहाँहरूबाट चाहिँ हुन्छ हामी सहयोग गर्छौँ भन्नुभएको छ। यसै गरेर जो जति पनि छ हाम्रो धरानको multimation training centre, Laure training centre, यसै गरी the river overseas, global, Indo global भयो, कोका कोला भयो, रेडबुल भयो, अनि केआइसी यो कन्सल्टेन्सी टरी भयो, यसै गरी केटिएम काठमाडौँ, यसै गरी जो यहाँको स्थानीय चन्द्रदेवी इन्टरप्राइजेस बेलबारी 11सँग पनि बात भएको छ। यसै गरी यो जो बेलबारी 11मै हाम्रो स्थानीय पाथिभरा ट्रेडर्स हुनुहुन्छ, उहाँ पनि प्रायोजक गरिराख्नु भएको छ। माने सबैसँग नै हामीहरूले कुरा गरिरहेको छौँ। यसै गरी जति पनि विदेशमा रहनुहुने, विभिन्न देशमा रहनुहुने हाम्रो खेलप्रेमी दाजुभाइहरूसँग पनि यो हामी लगातार यो संयोजक के अरे यो क्लब अध्यक्ष लगायत महासचिव र म आर्थिक संयोजक हामीहरू विदेशमा पनि लगातार कुरा गरिरहेको छौँ र जति पनि यहाँनिर छ निजी तथा सामुदायिक विद्यालयहरूसँग पनि कुरा भइरहेको छ। यसै गरी यहाँको जो संस्था छ, वन सामुदायिक वनहरू छ, क्रसरहरू भयो, यस्तै गरेर जति पनि समाजसेवी देखिको लिएर खेलप्रेमी र व्यवसायीहरूसँग पनि सबैसँग हामीहरूले यो कुराहरू गरिसकेको छौँ र उहाँहरूबाट पनि आउने केही सहयोग रकम आउने चाहिँ एकदमै पुरा भइसकेको कुरा भइसकेको छ र त्यो कारणले गर्दाखेरि हामीहरूले यो आर्थिकमा त्यो देशको हालत यस्तै भए पनि यो फुटबल सञ्चालन गर्नुको लागि आर्थिकमा खासै चाहिँ मुस्किल नपर्ने देखेर चाहिँ हामीहरूले निर्णय गरेर यो फुटबललाई चाहिँ सुरु गरेको छौँ। जति पनि हामीहरूले जो यहाँनिरको हाम्रो बाहुने पुलिस स्टेसन, यसै गरेर यहाँको सशस्त्र बलदेखिको लिएर हामीहरू सबैलाई नै हामीहरूले पत्राचार गरिसकेको छौँ। यसै गरेर जो हामीहरूले जो त्यहाँ यो सिभिल सेक्युरिटी पनि हामीहरूले बन्दोबस्ती गर्नेछौँ र जति पनि यो पुलिस प्रशासनदेखिको लिएर सशस्त्रहरूलाई हामीहरूले सबैलाई बाहुनीसम्म हामीहरूले पत्राचार गरिसकेको छौँ र जहाँसम्म हुन्छ हामी जो स्वयंसेवक पनि लगायत हामी यो हामीसँग चाहिँ 151जना चाहिँ हामीसँग साधारण सदस्यहरू हुनुहुन्छ, उहाँहरू पनि सबै नै परिचालन भएर यसमा सुरक्षाको लागि कुनै कमी नरहने पनि यहाँहरूलाई बताउन चाहन्छु।
पहिला हाम्रो 19वटा मात्रै थियो, अहिले 32वटा।
बोल्छन्, आह्वान गराउँछन्, भाइले उयो गराउँछ, भइहाल्छ। अट्छ। अटिहाल्छ नि।
चारवटा।
चार स्टेप।